हामीले के भनेको थियौँ भन्दा बबी जसले हेर्नुहुन्छ उहाँहरूलाई एउटा सम्मान पनि गरौँ र बबी हेर्ने दर्शकले चाहिँ आफ्नो टिकट सुरक्षित राखेर अतकटी हामीलाई पठाइसके पछाडि त्यो हामी एउटा बाकसमा राखेर खोल्छौँ, जसलाई पर्ने हो उहाँले एकजना मान्छे रोज्न पाउनुहुन्छ। र यहाँ हजारभन्दा बढी होला मेरो विचारमा, यहाँ त्यति धेरै छ। विदेशको टिकटलाई हामीले राखेका छैनौँ, पत्रकार सञ्चारकर्मीहरूको टिकटलाई राखेका छैनौँ। अर्को कुरा, हाम्रो परिवारसँग नजिक भएको दर्शकको पनि टिकट राखेका छैनौँ। अब राम्रैसँग पहिला हल्लाम के के गर्ने हो यसलाई, त्यसपछि हात पनि मजाले सबैतिर पुर्याएर यता नहेरिकन ल दिनेश के गर्ने, ल सबैजना अब कसलाई पर्ने हो भन्ने कुरा हो।
एउटा निकालिदिनु। कुन चाहिँ भाग्यमानी है?
अब यो जसलाई पर्छ उहाँले आफ्नो आफन्त अथवा साथी जो कसैलाई पनि रोज्न सक्नुहुन्छ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती, बुवा आमा, जसलाई पर्यो उहाँले एक रोज्ने हो।
यता बसौँ।
उहाँको नाम चाहिँ
यो बिर्ता मोडमा कृष्ण चित्र मन्दिर बिर्ता मोडको टिकटमा पर्यो, हेर्नुहोस् त एकछिन, नम्बर 98।
चाँडै फोन गरिहाल्नु न त्यस्तो। राज लिम्बू बोल्नु भएको हो। म चाहिँ बबी टिमबाट बबी, हजुरले बबी मुभी हेर्नुभएको हो? अनि हजुरले बबी मुभी हेरेर बबी हेरौँ नरे डुलौँ भनेर त्यो टिकट हामीलाई सेन्ड गर्नुभएको हो। त्यो टिकट नर्वे जाने टिकट हजुरलाई परेको छ।
बधाई छ। सबै यहाँ पत्रकार साथीहरू सबै हुनुहुन्छ।
नेपाली फिल्महरूको एक किसिमको रेकर्ड यो बबीले तोडेको छ। यो एउटा खुसीको कुरा यहाँहरूलाई यो सेयर गरौँ भनेर, र अन्य देशमा पनि त्यति नै माया यो फिल्मले पाएको छ। र बबी चलचित्रको कुरा गर्दाखेरि बबीको सुरुको पब्लिसिटी को कुरामै दौरानमै हामीले के भनेको थियौँ भन्दा बबी जसले हेर्नुहुन्छ उहाँहरूलाई एउटा सम्मान पनि गरौँ र बबी हेर्ने दर्शकले चाहिँ आफ्नो टिकट सुरक्षित राखेर अतकटी हामीलाई पठाइसके पछाडि त्यो हामी एउटा बाकसमा राखेर खोल्छौँ, जसलाई पर्ने हो उहाँले एकजना मान्छे रोज्न पाउनुहुन्छ। दुईवटा टिकट निकाल्ने होइन, अथवा अहिले यो बाकसबाट दुईवटा कुपन निकाल्ने होइन, एउटै निकाल्ने हो। र यहाँ हजारभन्दा बढी होला मेरो विचारमा, यहाँ त्यति धेरै छ। अब यसबाट देशभरिबाट आएको छ। यहाँ विदेशको टिकटलाई हामीले राखेका छैनौँ, पत्रकार सञ्चारकर्मीहरूको टिकटलाई राखेका छैनौँ। अर्को कुरा, हाम्रो परिवारसँग नजिक भएको दर्शकको पनि टिकट राखेका छैनौँ। अब नरेश भट्टराईको श्रीमती टिकट काटेर फिल्म हेरे होला, तर त्यो पर्यो भनेदेखि फेरि ए नरेश भट्टराई आफै लेख्ने अनि आबद्ध पनि भए मान्छे, अनि कसरी पर्यो त्यहाँ, यो पक्कै धाँधली भयो होला, मिलाइयो होला भन्ने हुन्छ भनेर त्यो राखिएन। मिलनजीको अब आफै डाइरेक्टर, बुबा आमाको टिकट छैन, परिवारको आफन्तको पनि टिकट राखिएको छैन। र यदि कहीँ कतैबाट हाम्रो नाता गोता पर्ने कसैसँग कसैको यदि यहाँ रहेछ र परेछ भने हामी त्यो फेरि अर्कोचोटि पनि निकाल्छौँ, निष्पक्ष रूपमा होस् र हाम्रो आफन्त नातावाद नहोस्, कतै पनि नदेखियोस् भनेर यो पनि एउटा हामीले निर्णय गरेका छौँ। यो सोच भएको छ र यो सोचका कुरा गरिसके पछाडि अब म भर्सटाइल डिरेक्टर मिलन च्याम्सीलाई आमन्त्रण गर्छु। अब नाम नै पर्याप्त, धेरै कुरा जोड्नै पर्दैन, अलिअलि अस्वस्थ हुनुहुन्छ, दसैँ लाग्यो हो, केही होइन। र मिलनजीको अर्को एउटा खुसीको पाटो पनि म जोडिहालौँ, हामी सबैलाई खुसीको कुरा। अब च्याम्स इन्टरटेनमेन्ट, अब लन्डन सिने आई, दुई दुईवटा कम्पनी छन् उहाँका, काम भइरहेछ दुवै कम्पनीबाट। र आफूलाई अझ बढी चुस्त, अझ बढी दुरुस्त अथवा भनौँ अझ बढी स्मार्ट रूपमा मेकरको रूपमा अगाडि बढाउँ भन्ने हिसाबमा नयाँ प्रविधिका लागि, नयाँ कामका लागि भर्खरै मात्र जापान पुगेर उहाँ आउनु भएको छ। यो एउटा खुसीको कुरा, प्राविधिक हिसाबमा अझ बढी राम्रो बनाउनका लागि यो काम गर्दै हुनुहुन्छ। र उहाँको एउटा इन्टरनेसनल प्रोजेक्टको काम छ, ड्रिम प्रोजेक्ट। यदि त्यो प्रोजेक्ट गर्न सक्यो भने नेपाली फिल्म इन्डस्ट्रीलाई नै चिनाउने एउटा माध्यम बन्दैछ। यो चाहिँ इन्टरनेसनल प्रोजेक्ट हो। यसमा आबद्ध हुने भनेको चाहिँ अब हलिउड, ब्रिटिस फिल्मसँग रिलेटेड टेक्निसियन अथवा कलाकार त्यो सबै जोडिएर आउने भएको छ। अल the best मिलन सरकारलाई। र अब बबी पछि उहाँ लाग्दै हुनुहुन्छ वीर विक्रम टूका लागि, यसका लागि पनि अल the best. अब मिलनजीको यो कुरा मैले गरिसके पछाडि सबैको प्यारी र कहिले हिरोइन बन्छु भनेर सपना नदेख्या, तर यति धेरै माया पाएर त्यो स्थान जुन हिरोइनले पाउने स्थानभन्दा पनि माथिल्लो स्थान मायाको हिसाबमा पाउने सफल भाग्यमानी मेरी प्यारी बहिनी कविता गुरुङ। जिन्दगीमा कहिले हिरोइन बन्छु भन्ने सोचै थिएन। आफ्नो कथामा फिल्म बन्ला, आफै खेलौँला, यति धेरै माया पाउला देश विदेशमा भनेर कहिले नसोचेको मान्छे, त्यही भएर भाग्य।
कसको कहाँ के लेखिएको हुन्छ थाहा हुँदैन र कविताले त्यो भाग्य पाएछ। सबैभन्दा ठुलो भाग्य उमेश पाउनु हो, उमेशले कविता पाउनु हो र यी दुईले एलियास पाउनु हो, एलियाससँगै यो तिनजनालाई हामीले पाउनु हो र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा बबी जस्तो फिल्म बन्नु हो। यो सबैका लागि एउटा जोडिएर आएको लेखान्त भन्छु म। यो सफलताको एउटा उचाइमा पुगिसके पछाडि, लोकप्रियताको एउटा मिठास चाखिसके पछाडि यी कुराहरूभन्दा आनन्द आउँदो रहेछ। यो बडो बधाई। आज उमेशलाई मिस गरिरहेका छौँ, एलियासलाई सम्झिराखेका छौँ। आज कविता मात्रै छिन् यो प्रतिनिधित्व गर्ने हिसाबमा। मैले यति मात्रै अहिलेलाई बोलाएँ। अब यति बोलाइसके पछाडि मैले यहाँ आमन्त्रण गर्नुपर्छ। यो चिट्ठा निकाल्नका लागि मैले मिलनजीलाई पनि भन्न सक्थेँ अथवा भनौँ कविताजीलाई पनि भन्न सक्थेँ, अरू कसैलाई पनि म यो भन्न सक्थेँ। त्यो नगरेर बाहिरकै मान्छे, हामीभन्दा अलिक परको तर इन्डस्ट्रीले चिनेको जानेको मानेको मान्छेबाट निकालौँ भन्ने हिसाबमा सोच आएको छ। यस हिसाबमा म चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष कता हुनुहुन्छ राजकुमार राईज्यूलाई आमन्त्रण गर्छु। राजकुमार सर, अब यो बबी कहिले यो आज निकालिसके पछाडि बबीले कहिले घुमाउने हो दुई व्यक्तिलाई, त्यो अब एकछिनमा थाहा हुन्छ, त्यो बारेमा जानकारी यताबाट आउँछ। सबैभन्दा पहिला म मिलनजीलाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
पूर्व अध्यक्षज्यू, यो फेरि के अलिक बाहिरबाट बोल्नु है, ए आएछ फेरि। धेरै धेरै धन्यवाद र सम्पूर्ण पत्रकार मित्रहरूमा ढिलै भए पनि बडा दसैँको धेरै धेरै शुभकामना अनि तिहारको पनि धेरै धेरै शुभकामना। अब तिहार नजिकिँदैछ। पहिलो कुरा जुन हामीले चलचित्र प्रदर्शन गर्नु पूर्व जुन हामीले एउटा यो नर्वे सरी बोबी हेरौँ नर्वे घुमौँ भन्ने जुन हामीले एउटा दर्शकहरूका लागि अघि नरेश सरकारले भने जस्तो सम्मान स्वरूप एउटा यो हामीले चलाएको थियौँ। त्यसको आज चाहिँ चिट्ठा उडाइदिउँ र हामीले बोलेका कुरालाई पुर्याउनु पर्छ, किनकि बिचमा धेरै क्वेसनहरू आएको थियो फेसबुक मार्फत चाहिँ यो खै किन ढिलो भयो भनेर। तर चलचित्र चलिरहेको थियो, चलचित्रले राम्रोसँगले केही हलमा 51 दिन र केही हलमा 80 दिनभन्दा बढी चलचित्र बोबी चलि नै रहेको थियो, कतिलाई थाहा थिएन। त्यो कारणले गर्दाखेरि उहाँहरू चलचित्र लास्टसम्म हेर्नेलाई हाम्रो सहभागी गराउने उद्देश्यले हामीले अलिकति ढिलो भयो, नम्बर 1। र चिट्ठामा जसले नाम ठेगाना समावेश गर्नु भएको थिएन उहाँहरूलाई समावेश गरिएको छैन। र मैले अघि उहाँले पनि भन्नुभयो हाम्रा नजिकका मान्छे, परिवार अथवा हाम्रो टिमभित्रकै मेम्बरहरूलाई कसैलाई समावेश गरिएको छैन। यदि समावेश भएर भरे हाम्रो टिमभित्रको कसैको चिट्ठा तानिएमा त्यो चाहिँ नै त्यसलाई चाहिँ हामी चाहिँ मान्यता दिँदैनौँ। भनाइको मतलब चाहिँ कसरी हुन्छ, दर्शकलाई नै हामीले नर्वे पुर्याउने हाम्रो इच्छा छ। त्यो अनुरूप आज हामी हाम्रा जे भए पनि चलचित्र क्षेत्रका अभिभावक पूर्व अध्यक्ष राजकुमार ज्यूबाट चाहिँ चिट्ठा तान्ने हामीले प्लान गरेर उहाँलाई बोलायौँ। र जुन तपाईँहरूले चलचित्र बोबीलाई माया गरेर बोबी यहाँसम्म सक्सेस भयो, त्यसको लागि हामी सधैँ आभारी छौँ। तपाईँहरूप्रति जहिले पनि हामी आभारी नै हुनुपर्छ चलचित्रकर्मीहरू, जसले गर्दाखेरि एउटा तपाईँहरू ब्रिज हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका लागि, दर्शक र हामी मेकरहरू बिच। फेरि तपाईँहरूको लागि चाहिँ केही पनि गरिएन भनेर मन नदुखाउनु होला। त्यसको लागि चाहिँ मेरो वीर विक्रम टूमा चाहिँ स्पेसल सरप्राइज छ, त्यतिखेर गरौँ भने दिनेशको पनि सल्लाह त्यही भयो। अहिले चाहिँ बोबीको मात्रै गरौँ, तर स्पेसल वीर विक्रम टूमा तपाईँहरूको लागि पनि मैले एउटा सरप्राइज चाहिँ राखेको छु, त्यो चाँडै मैले अनाउन्स गर्दैछु। र अहिलेको लागि चाहिँ फेरि पनि वान्स एगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि हार्दिक शुभकामना सम्पूर्ण चाडपर्वको।
लागि एक कविता।
नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई। Thank you so much for coming. त्यही हो, नरेश दाई र दाईले सबै कुरा भनिसक्नु भएको छ। यहाँ हामीले मुभी प्रमोसनको बेलामा बबी हेरौँ नरे डुलौँ भनेर एउटा अब हाम्रो बबी हेर्ने जनताहरू अब उसलाई पनि एउटा रमाइलो हुन्छ भनेर गरेको कुरा हो। त्यही भएर सकेसम्म मेरो मनमा चाहिँ कहिले पनि ट्राभल नगरेको या कुनै ठुलो प्लेन नचढेको, देश विदेश नडुलेको परोस् भन्ने मेरो मनमा छ, तर अब त्यो लकी ड्र हो, जसलाई पनि पर्न सक्छ। सो म पनि एकदमै एक्साइटेड छु। अनि उहाँ जसलाई जो कोहीलाई पनि पर्छ उहाँले अर्को एकजना छान्न पाउनुहुन्छ। सो उहाँ दुईजनालाई नरे लान उमेश, म एकदम एक्साइटेड छु उहाँहरूलाई लगेर नरे डुलाएर हाम्रो घर हामी कसरी बस्छौँ देखाएर ल्याउनेछौँ। तर अब लकी ड्रको त्यो चाहिँ अलिकति भिसाको प्रोसेसिङहरू त्योहरू गर्दाखेरि 7-8 महिना त स्योर लाग्छ नै। त्यसै भएर उहाँहरू चाहिँ जान चाहिँ 7-8 महिनापछि मेबी नेक्स्ट समर नै हुन्छ होला। सो हेरौँ अब कसलाई पर्छ। अनि हजुरहरू सबैजनालाई दसैँको ढिलाइ भए पनि शुभकामना, अनि आउँदै गरेको तिहारको। Thank you so much.
Thank you, thank you Kabita. भन्ने कुरा त्यो कुरामा पिरोलिरहने हो कविता। अघि मिलन सरकारले थोरै मात्र अलिकति कुरा जुन जोड्नुभयो, यो खोइ त तपाईँहरूले अब बबी हेरौँ नर्वे घुमौँ भनेर स्किमका कुरा गर्नुभयो, सुरुमा प्रचारका कुरा भए, अब किन ढिलो गरे त, बबी पनि चलिसक्यो नेपालमा त भनिसके पछाडि जसरी हुन्छ यो दसैँ र तिहारको बिचमै एनाउन्स गर्ने, हामी यो घोषणा गर्ने, यो काम सकाउने भनेर कविता यतिका लागि अहिले नर्वेदेखि नेपाल आएको हो। अब यता बक्स छ, अब राम्रैसँग पहिला हल्लाउनु, के के गर्ने हो यसलाई, त्यसपछि हात पनि मजाले सबैतिर पुर्याएर अनि एउटा छान्नु जरुरी छ। हुन्छ, अब यता नहेरिकन ल दिनेश के गर्ने, ल सबैजना अब कसलाई पर्ने हो भन्ने कुरा हो।
अब निकालौँ, एउटा निकालिदिउँ।
अब यो जसलाई पर्छ उहाँले आफ्नो आफन्त अथवा साथी जो कसैलाई पनि रोज्न सक्नुहुन्छ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती, बुवा आमा, जसलाई पर्यो उहाँले एक रोज्ने हो, दुईजना जाने हो। अब खोल्नु होइन, आफै हेरौँ न त्यसपछि यता
यता यता देखाउनु न।
यो नामै कालो न कालो त के हो यो?
म पढेर सुनाइदिउँ।
मैले गरेको सायद मलाई थाहा होला।
यता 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 बसौँ।
उहाँको नाम चाहिँ Raj Limbu, phone number 9815088795। Please call दाई राइट now.
यो बिर्ता मोडमा कृष्ण चित्र मन्दिर बिर्ता मोडको टिकटमा पर्यो, हेर्नुहोस् त एकछिन नम्बर
चाँडै फोन गरिहाल्नु न।
9815088795। यो नाम राज लिम्बू, बिर्ता मोड,
राज लिम्बू, राज लिम्बू, बिर्तामोड भनेको हो?
बिर्ता मोड भनेको झापा
यस,
पूर्व। अब यो कहिलेकाहीँ संजोग गजब हुन्छ क्या, यता राजकुमार राईजी निकाल्ने, यता डाइरेक्टर मिलन च्याम्सजी, बोल्ने नरेश भट्टराई, सम्पर्क गरेर भन्छ तपाईँलाई पर्यो, तपाईँको पासपोर्ट छ छैन, बन्या छ छैन, त्यो सोधेर उहाँलाई बनाउनका लागि आग्रह गरेर अर्को मान्छे उहाँले अब कसलाई भन्नुहुन्छ अहिले नै छान्न लाएर तपाईँहरूलाई नै सबै कुरा यथार्थ रूपमा भन्ने हाम्रो सोच हो। राज लिम्बू, फेरि एकचोटि गरौँ त।
88795 हो।
सरप्राइज होइन?
अब यो उहाँकै फोन अहिले लागिरहेको छैन, हेर्नु न। म पनि गरौँ त।
चाहिएको बेलामा
9815088795,
मलाई आइदियो फोन।
98150 ए पुनः प्रयास गर्नुहोला। यो आयो।
नम्बर त ठिक छ।
होइन, नम्बर ठिक छ, राजेश लिम्बू भनेर आएको छ।
मैले तपाईँ नर्वे जानेमा पर्नुभयो, प्लिज कल बोबी टिम भनेर बनाएको छ। अब
राजेश होइन, राज।
होइन, उहाँको नाम राज होला, तर मोबाइलमा अथवा यो ट्रु कलरमा आउँदाखेरि चाहिँ राजेश भन्ने नाम आयो क्या, भनेको सही नाम हो भन्ने लाग्यो। ए लाग्यो, मेरो लाग्दैछ ल।
नयाँ नम्बर देखेर नउठ्ला हो दाइ।
ह्यान्ड्स फ्री नै छ।
माइकमै आएको छैन, ह्यान्ड्सफ्री भएकै छैन।
माफ मागिरहेको छु।
होइन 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 होइन, फोन अघिसम्म फोन लागेको थिएन, अहिले फोन लाग्यो, उठेन।
तर उठेन।
मेरो लाग्यो
अर्को निकालिदिउँ क्या हो,
होइन, उहाँलाई म्यासेज म नि पठाउँछु अब।
फेरि पठाउनुहोस् त।
दुईजनाले गर्दा फेरि ऊ होला नि, झुकेला कतातिर चाहिँ हो भनेर।
यो त मजै भएन नि होइन, टक्क उठाएदेखि कति मजा हुन्थ्यो, टक्क बोल्नु पाएदेखि
अर्को थुत्दिउँ क्या हो।
के हान्ने यो फोन नम्बर के हो, अर्को हो त।
तपाईँ नाम के हो भन्नु पहिला,
भरे किनभने यो फेरि भरे उठेन भने त मान्छे नै फेला परेन भने त होइन,
त्यही भएर यहाँ सबै हुँदाखेरि नै डिसिजन गर्नुपर्छ क्या।
यसो किनभने भरे मान्छे अर्को यो मान्छेको फोन नम्बर होइन अथवा फोनै उठ्दै उठेन भने त जान पाएन नि त।
अर्को नम्बर।
श्रीमतीलाई लानुपर्छ अरे। बधाई, अर्को खुसीको कुरा, यो साँचो माया गर्नेहरूको फिल्मको कुरो आयो, त्यही भएर उहाँले साँचो माया गर्ने जसलाई हो उहाँलाई लान्छु भन्नुभयो।
लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो सोध्नु, लभ म्यारेज हो कि एरेन्ज?
ल, अब तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? उहाँको लभ म्यारिज हो रे। तपाईँको जो श्रीमती हुनुहुन्छ सेम कास्ट हो कि इन्टर कास्ट हो? ल, सेम कास्ट नै हो रे, यो ठिक छ। अब या सोध्दै हुनुहुन्छ तपाईँको भागी विवाह हो कि माघी विवाह हो? भागी विवाह हो। बधाई। तपाईँको घर चाहिँ कहाँ हो भन्नुहोस् त? खास घर ताप्लेजुङ घर उहाँको खास घर, अहिले बसाइ झापा। ताप्लेजुङ कुन ठाउँ घर? नाम खेचुङ। तपाईँको पेसा के हो, के काम गर्नुहुन्छ?
विद्यार्थी हो कि
विद्यार्थी जस्तै हो रे।
बाल बच्चा छ कि छैन?
कोरियन भाषा सिक्दै हुनुहुन्छ अरे उहाँ।
बाल बच्चा
अनि तपाईँको बालबच्चा छ कि छैन? छोराछोरी छैन, छोराछोरी छैनन्, त्यही भएर श्रीमती घुमाउन लिएर जाने नर्वे। ल, तपाईँलाई धेरैभन्दा धेरै बधाई छ। अघि अब तपाईँले यहाँ, अब तपाईँलाई हामी सम्पर्क गर्छौँ, त्यो अनुसारको तपाईँले डकुमेन्ट पनि बनाउनुपर्छ। अब तपाईँ श्रीमतीका साथमा, बबी टिमको साथमा, बबीकै घरमा नर्वे पुग्नुहुन्छ, नर्वे घुमेर आउनुहुन्छ। बधाई है। ल राज्य, हामी तपाईँलाई पछि कल गर्छौँ, अर्कोचोटि चाहिँ फोन गर्दा फोन उठाउनु होला है, अघि धेरै प्रयास गऱ्यौँ हामीले। र अब तपाईँले फेसबुक हेर्नुभयो भने छ्यापछ्याप्ती तपाईँको समाचार आउँछ, तर तपाईँको फोटो हामीसँग छैन।
बाइक चलाएला कहाँ उठाउनु?
अघि तपाईँ कस्तो अनुहारको हुनुहुन्छ, कस्तो देखिनुहुन्छ थाहा पाउनु पर्यो नि त।
फेसबुकमा नाम के छ?
त्यही भएर तपाईँले हामीलाई यही नम्बर, अघिको पनि तपाईँलाई मिस कल जुन नम्बरबाट आयो र यो जुन फोनबाट तपाईँलाई आयो, यो नम्बरको भाइबर पनि त्यही हो, यसैमा तपाईँ फोटो हालिदिनुहोस् है आफ्नो। अनि तपाईँको फेसबुक जे छ त्यो तपाईँको त्यो स्न्यापसट बनाएर पनि हालिदिनु है।
आइडी दिनु है।
ल ल, फेरि पनि तपाईँलाई बधाई है।
धेरै धेरै
Thank you, thank you, thank you, thank you, thank you. बबीका लागि जसले सहयोग र साथ दिनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद र आभार अभिव्यक्त। एकचोटि बबी टिमको तर्फबाट जोरदार ताली सम्मान स्वरूप सबैलाई।
आवाज मात्र सुन्ने।
Thank you. Support सबैको सपोर्टबाट चलेको हो यस हिसाबमा। र अब प्रमुख अतिथिज्यूलाई अलिकति केही बोल्न दिउँ।
बबी टिमलाई विशेष गरी धन्यवाद, कविता बहिनीलाई धन्यवाद र यो टिमसँग आबद्ध हुने अरू सबैलाई धन्यवाद। नेपाली सिनेमालाई यसले टेवा पुगेको छ भन्ने मलाई चाहिँ लाग्छ र मिलन च्याम्सले यस्तो कामहरू गरी अझै पनि गरिरहेको छ, हाम्रो शुभकामना। किन भन्दाखेरि मान्छे अहिले पनि दाल भात त खाइरहेको, भोलि केही पैसा कमाउँछ, केही नाम र दाम आउँछ, उसले त्यतिखेर पनि यही दाल भात खाने हो क्या। तर के भने दाल भात खाँदा जुन प्रकारको एउटा सेटिस्फ्याक्सन हुन्छ नि, एउटा आनन्दित अनुभूति हुन्छ, त्यो चाहिँ के हो भने इन्डस्ट्रीमा केही गरेर छुट्टै एउटा पहिचान बनाएर अथवा छुट्टै गरिरहेको सिनेमाहरू त बनिरहेछ, त्यस्तो कार्यभन्दा पनि छुट्टै एक प्रकारको सिनेमा बन्यो भने स्वयं आफूलाई त राम्रो हुन्छ हुन्छ, त्यसले उद्योग र उद्योगसँग गाँसिएको हरेक तपाईँ हामीलाई राम्रो हुन्छ। त्यो कारणले हामीले यस्ता व्यक्तिहरूलाई प्रोत्साहित गरौँ जसले चलचित्र उद्योगमा साँच्चै नै आफ्नो हरेक समय विचार सबै दिइरहेको अवस्था छ। त्यो अर्थमा बबीलाई म शुभकामना र उहाँहरूले फेरि पनि चलचित्र चाहिँ निरन्तरता आओस् भन्ने कविता बहिनीलाई म भन्न चाहन्छु र मिलनजीको आफ्नो प्रकारको निरन्तरता छ, मेरो शुभकामना। धन्यवाद।
Thank you, thank you. अब अर्को एउटा सानो कुरा मात्रै जोड्छु। बबी टिमले तपाईँलाई केही समय पछाडि फेरि भेट्न सक्छ, एउटा सम्भावना छ। खुसीको कुरा, सुखद कुरा, हामी पछि भन्नेछौँ। अहिले खालि मैले सस्पेन्स अब यता कविताजी अनि यता मिलनजी,
मात्र राखेँ। नरेशले ससुन फिल्म मात्र लेख्दै
यो अलिकति सस्पेन्सको भेट्नेछौँ यहाँसँग, यो जानकारी गराएँ।
कुरा हामी पछि फेरि विशेष रूपमा मैले
र बबी अब युरोप यात्रामा छ र बबी 4 महिनादेखि चर्चामा छ। जति पनि चर्चा तपाईँ पत्रकार सञ्चारकर्मी साथीहरूको सबैभन्दा भूमिका छ, तपाईँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो जति पनि चर्चा भएको छ साथीहरूको सबभन्दा ठुलो भूमिका यसमा। सबैलाई म
र अब बबी युरोपमा चल्दैछ, युरोप सँगसँगै अन्य देश पनि जाँदैछ। बबी
अझै 2 महिना चल्ने देखिँदैछ।